है। यो चाहिँ उपवन ओशो, जय ओशो, जय गुरुदेव। यता चाहिँ यस्तो डरलाग्दो, मलाई त डर लाग्छ यहाँ आउनु। यता खोला छ, यस्तो सुसाइरहेको, तर पनि म यहाँनिर उपवन आएपछि यहाँ त आउन मन लागिहाल्छ। मुसुक्क हाँसेर मेरो प्यारो गुरु बस्नुभएको छ। नमन गुरुदेव, जय गुरुदेव, जय ओशो। यति राम्रो नेचर, यस्तो राम्रो ठाउँमा, यति सानो ठाउँ छ यहाँ, यता पनि खोला, यता पनि बिचमा यति सानो, डरै लाग्दो राम्रो चाहिँ असाध्यै राम्रो। गुरुदेव जय ओशो, जय गुरुदेव। यहाँ आउँदाखेरि मलाई मेरो स्वामीजीको साह्रै याद आउँछ। उहाँकै कारण आज म ओशोलाई बुझ्न पाएँ। ओशोको सन्यास लिएर म ओशो सन्यासी भएर हिँड्न पाएको छु। उहाँको नाम चाहिँ म भनिहाल्दिनँ, तर उहाँको धेरै ठुलो then छ मेरो जिन्दगीमा। उहाँले धेरै सपोर्ट गर्नुभएको छ। ओशोसँग भेट्ने, ओशोलाई चिन्ने मौका उहाँले दिनुभएको हो। उहाँले मलाई थाहै थिएन ओशो भन्ने कुरो, उहाँकै कारणले हो। Thank you Swamiji. देव जय ओशो। यति राम्रो उपवन, हजुरहरूलाई पनि ओशोको ध्यान सम्बन्धी केही बुझ्नु, ध्यान गर्न मन छ भने यहाँ आउनुहोला, अति नै राम्रो छ। मलाई चाहिँ साह्रै मनपर्छ। यहाँ पनि जिसस क्राइस्ट हेर्नु कस्तो मजाले बस्नु भएको छ। यहाँ चाहिँ अरुण स्वामीजी। जय शम्भो, हर हर महादेव। हिँड्दै हिँड्दै खिचेको छु, त्यति राम्रो त देखिँदैन होला, तर पनि म यो यहाँको यति राम्रो ठाउँको भिडियो नराखिकन म बस्नै सक्दिनँ, ध्यान गर्न आए पनि। गणेशजी यहाँ बसिरहनु भएको छ, उता यहाँ शिवजी, वाउ कस्तो राम्रो लाग्छ। यहाँ मेरो गुरु ओशो। भिडियो चाहिँ अलिकति लामै हुन्छ होला, तर पनि मन पराएर हेरिदिनु होला है मेरो साथी। जताततै ओशो सन्यासीहरू ध्यान गरेर बसिराख्नु भएको छ। उहाँ मेरो साथी बसेकी छिन्। यहाँ उता हेरेर उहाँ पनि हुनुहुन्छ साथीहरू। कस्तो आनन्द लाग्छ जता हेऱ्यो त्यतै। हेलो हेलो माझी, प्रणाम।
प्रणाम। कहाँ पुऱ्यायो?
ध्यान गर्न उपवन आएर कस्तो लागिरहेछ?
दामी लागिरहेछ, ध्यान त एकदम लाग्ने रहेछ।
है।
अहिले म ध्यानमै थिएँ, तिमीले झस्कायो।
ओहो सरी है। साथीहरू, कति राम्रो बुद्धको मूर्ति हो त्यो पछाडिबाट हो। म बिस्तारो जाँदैछु। यो उपवन, यो डेथ पार्क, उपवनको डेथ पार्क हो। हेर्नु होला सबैजनाको यस्तै हुने हो। उ त्यहाँ गएर त्यसरी जानुपर्छ। फुल पनि क्या राम्रो फुलेको रहेछ, बाँसको रुख। उहाँ चाहिँ मेरो गुरु, जय ओशो, जय गुरुदेव। मेरो क्यामेरा हल्लिरहेछ। राम्रो बाँसको बोट है, मलाई त हेरिरहँ जस्तो लाग्छ। ल डेथ पार्कको नजरा नि हेर्नु होला, तर भिडियो हल्लिएको छ। मेरो साथी उता जाँदैछिन्, दुईजना साथीहरू ढल्की ढल्की। म पछाडि पछाडि भिडियो बनाउँदैछु। यहाँ चाहिँ ओशो सन्यासीहरू बसेर खाना खाएर आराम गरेर बसिरहनु भएको छ। हेरौँ है, हजुरहरू पनि आउनुहुन्छ भने यस्तै रमाइलो गर्न पाइन्छ। प्रणाम।
प्रणाम।
स्वामीजी, म चाहिँ उपवन दोस्रोचोटि आएको हुँ होइन, साह्रै राम्रो लाग्यो। अनि यहाँको थोरै उपवनको बारेमा थोरै केही बताइदिन्छु न।
के बताउने मैले उपवनको कुरा त यहाँको फुलले, यहाँको गार्डनले, यहाँको सौन्दर्यले, यहाँको मान्छेले, हाम्रो प्रेमले पनि उपवनलाई बताउन सकेन भने मैले त के बताउनु र?
सबै कुरो त मैले क्याप्चर गरिसकेँ हो स्वामीजी, थोरै चाहिँ हजुरको एउटा क्लिप खिचौँ भनेर मात्रै।
अब यो उपवन हामी सबैको घर हो।
हजुर।
नामै स्वामी आनन्द अरुणजीले दिनुभएको छ उपवन मतलब गार्डन, गार्डन अफ लभ।
हजुर।
यो प्रेमको गार्डन हो, प्रेमको बगैँचा हो। सबैलाई स्वागत छ, आउनुहोस्। यो आफ्नो घरभन्दा टाढाको पनि आध्यात्मिक घर।
हजुर।
यसमा चाहिँ सबैलाई म हार्दिक अनुरोध गर्दछु, वर्षको कमसेकम दुईचोटि आउनुहोस्। माझी दुईचोटि आउनुभयो होइन?
हजुर।
अब हरेक साल दुईचोटि आउनु।
हस्, thank you, thank you Swamiji, प्रणाम। ओशो उपवन, ओशो उपवनको गेटबाट म भित्र जाँदैछु यसरी बिस्तारै। यता पार्किङ रहेछ। ओशोको ऊ त्यहाँ ठुलो मूर्ति यहाँबाट मैले देखिरहेको छु, हजुरहरूले पनि देखिरहनु भयो होला है। साह्रै राम्रो लाग्छ। उपवनको चाहिँ दोस्रो यात्रा हो मेरो र आएर आज बसेको चाहिँ 3 दिन भयो। अब यसो एउटा सानो भिडियो क्लिप बनाउँ भनेर खिचिरहेको जाँदै यो बाटोमा चाहिँ हेर्नु न कस्तो राम्रो फुलहरू फुलेको, फुलै फुलको गेट, साह्रै आनन्द, हृदयदेखि नै आनन्द लाग्छ। र उहाँ पर चाहिँ मेरो गुरु ओशोको ठुलो फोटो छ चाहिँ मैले क्लोज गरेर देखाइदिएँ, तर अलिकति मोबाइल हल्लिएको छ मेरो। यहाँबाट म अब ध्यान हलतिर प्रवेश गर्दैछु। यहाँ चाहिँ हाम्रो सन्यासीहरू ध्यान गर्नको लागि जाँदै हुनुहुन्छ। यस्तो राम्रो छ। यो चाहिँ म गेटबाट भित्र जाँदै हो। यहाँ पनि सानो हेरिहालौँ है, यसरी सानो घुमाएर। यहाँ हाम्रो सानो एउटा पुन्टो स्वामीजी हिँड्दै हुनुहुन्छ। आहा, ल हेरौँ है। अब चाहिँ एकछिनमा म हलभित्र जहाँ चाहिँ हामी ध्यान गर्छौँ त्यहाँ पनि लगेर हजुरहरूलाई देखाउँछु। त्यो ध्यान हल जाने बाटो हो। यस्तो राम्रो छ। सन्यासीहरू जाँदै हुनुहुन्छ, हाम्रो साथीहरू। यहाँबाट मेडिटेसन हल जाने बाटो, यहाँबाट यसरी जाँदै जान्छौँ हामी बिस्तारै तल। ध्यानको यो 3 बजेको ध्यानको टाइम भइसक्न लागेको छ। यहाँ गेटबाट म भित्र पसेँ। धेरै साथीहरू यहाँ बसिसक्नु भएको छ है। यो चाहिँ ध्यान हल हो। यस्तो यसरी बसिसक्नु भएको छ सबैजना। राम्रो छ। म पनि अब यहीँ बसेर ध्यान गर्छु। त्यहाँ चाहिँ मेरो गुरुको फोटो लागेको छ। यहाँ चाहिँ हाम्रो आनन्द अरुण स्वामीजी पनि आएर विराजमान गर्ने ठाउँ हो त्यो। त्यहाँ ओशो, जय ओशो, जय गुरुदेव। ल हेर्नु है, कस्तो राम्रो छ। जय गुरुदेव। ल आजलाई चाहिँ यति नै, बाई बाई।